सबैजनामा नमस्कार। यति बेला हामी बुटवल चाँदबारीमा छौँ। यहाँ छतमा तरकारी खेती गरिएको छ। तपाईले दृश्य देख्न सक्नुहुन्छ। सहरमा आफ्नो धेरै क्षेत्रफलमा जग्गाहरू हुँदैन, तर यसरी थोरै क्षेत्रफलमा अर्थात् घरको छतमा पनि विभिन्न खालका तरकारीहरू रोपेर आफ्नो घरलाई चाहिने तरकारीहरू उत्पादन गर्न सकिन्छ। जस्तै यहाँ देख्न सकिन्छ फुलहरू लगाइएको छ, त्यसैगरी काउलीहरू लगाइएको छ, त्यसैगरी टमाटरहरू लगाइएको छ र तपाईले उखु पनि देख्न सक्नुहुन्छ। त्यसैगरी यसमा आँपका बिरुवाहरू पनि हुर्काउँदो क्रममा छन्, मुलाहरू छन्, भान्टाहरू पनि यहाँ देख्न सक्नुहुन्छ। त्यसैगरी सिमी सिप्चना पनि यहाँ रोपिएको छ। निकै थोरै ठाउँमा व्यवस्थित गरेर यहाँ तरकारी खेती गरिएको छ। यो घरको छतमा लगाइएको तरकारी खेती हो। बुटवल बजारको यो घरको छतमा लगाइएको तरकारी खेती हो। यो तरकारीमा माथि अझै लान लगेर ती अझै धेरै फलाउनको लागि रसी टाँगेर लाने गरिन्छ। तपाईले देख्न सक्नुहुन्छ। यो दृश्य हेरेर तपाईहरूले पनि आफ्नो घरको छतमा अर्थात् थोरै ठाउँमा पनि विभिन्न खालका गमलाहरू तयार गरेर तरकारी खेती गर्न सक्नुहुन्छ। तपाईले अर्को घरको छतमा पनि छतमा तरकारी रहेको देख्न सक्नुहुन्छ। यहाँनिरबाट पछिल्लो समयमा सहरमा घरको कौसीमा त्यसैगरी छतमा तरकारी रोप्ने क्रम बढ्दो क्रममा छ। यसले थोरै ठाउँमा पनि तरकारी खेती गर्न सकिन्छ र तरकारी खेती गरिसकेपछि आफ्नो घरलाई चाहिने सम्पूर्ण तरकारीहरू छतैमा फलाउन सकिन्छ। जस्तै खुर्सानीहरू फलाउन सकिन्छ, टमाटरहरू फलाउन सकिन्छ, फर्सीहरू फलाउन सकिन्छ, त्यसैगरी घिरमलाहरू फलाउन सकिन्छ, लौकाहरू पनि छतमा फलाउन सकिन्छ। तपाईले छतमा तरकारी फलाइरहेको देख्न सक्नुहुन्छ। यहाँ फुल लगाइएको छ, टमाटरहरू छन्, टमाटर निकै राम्रो लोभ लाग्दो गरी फलेका छन्, देख्न सक्नुहुन्छ। त्यसैगरी उखु लगाइएको छ, त्यसैगरी फुल छ यहाँ, त्यसैगरी आँपका बिरुवाहरू पनि यहाँ देख्न सक्नुहुन्छ, तपाईले बीचमा देख्न सक्नुहुन्छ। त्यसैगरी यहाँ भान्टाको पनि बिरुवा देख्न सक्नुहुन्छ, सिप्चनाको बिरुवा पनि यो ठाउँमा देख्न सक्नुहुन्छ। मुलाहरू भए धेरै चिजका यहाँ बिरुवाहरू देख्न सक्नुहुन्छ। तपाईहरू पनि यदि आफ्नो घरमा छतमा थोरै ठाउँ खाली छ भने यसरी विभिन्न प्रकारका तरकारी खेतीहरू गर्न सक्नुहुनेछ।